मासु
एकछिन एकछिन एकछिन, न प्लिज प्लिज don't bring it.
कहाँ राख्ने?
एकछिन त नल्याउनु त नल्याउनु, ल भुइँमा फोहोर हुन्छ हौ, एकछिन नल्याउनु।
यहीँ राख्छु है। यसलाई चाहिँ यो फेरि आगो जल्ला है।
हावा त आउँदैछ। यो फुपूको लागि छ।
हेलो गाइज, आज चाहिँ हामी घरमा बार्बिक्यू गर्न लाग्छौँ। म, बुढी, ड्याडी, बाजे, फुपू हुनुहुन्छ, हामी पाँचजना। यतिले पुग्छ होला नि।
खाने चाहिँ तपाईँ र म मात्र हो,
फेरि खाने चाहिँ हामी दुईजना मात्र हो, किनभने बाजे अलिक बिरामी हुनुहुन्छ, बाबा पनि त्यस्तो खासै यस्तो धेरै रुचाउनुहुन्न, अनि फुपू पनि अब लाती फुपू हुनुहुन्छ, उहाँले पनि अलिअलि खानुहुन्छ, धेरै खानुहुन्न।
पोलेको मासु खानु हुँदैन हौ। अलिअलि
हामी खन्चुवा चाहिँ हामी नै हो है।
म पनि होइन, अन्त at least you are.
I'm
खोइ त मेरो आएको लिएको त ब्लू कलरको बस्ने ल्याउनु यहाँ।
ए अर्को
अँ मलाई गाह्रो हुन्छ, यहाँ बसेर गरौँ न बिस्तारै।
हाम्रोमा चाहिँ फेरि बस्ने पनि खाल खालको छ नि त। ल कुन बस्ने यहाँ यसमा
आइ यसमा त्यो भएको छ नि त आधी फ्ल्याट्टै। आज सल्किन्छ होला भने झ्याल कोइलाले।
हाम्रो चाहिँ फेरि सेकुवा पोल्ने यो भाँडा पनि अलिकति ठिक्कको छ होइन, अलिक यता बस्नु काम म यसलाई अलिकति सार्छु।
एकछिन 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 हावा आइरहेछ, नचलाउनु यसलाई, नचलाउनु एकछिन यसलाई प्लिज, यसलाई केही नचलाउनु, हावा आइरहेछ यता होस्।
एनिवे गाइज, हामी तपाईँको आज चाहिँ मजाले सेकुवा पोलेर खाने है साथी
यसलाई एकछिन बेबी यता राख्नुहोस् त।
हो।
ए मलाई यो कोइला हाल्नु आँटेको, प्लिज।
यसलाई पनि राख्ने ए ओके।
यो मासु राख्ने हो कि यो फोहोर गर्नु हुँदैन। एकछिन यता राख्नु न, यो कोइला हाल्नु आँटेको क्या म। कोरा त कोराउँछ नि, फेरि फोहोर हुन्छ नि। हो त्यसलाई यता राख्नु, यता एकछिन यता, किनकि अब यस्तो यस्तो हुन्छ नि त, धुलो आउँछ नि त।
लागि तिमी धुवाको छेउमा बस्नु मिल्छ मिल्दैन?
अब एकछिनमा सल्कियोस् न, सल्किएपछि
त्यो काम चाहिँ म गर्छु, सल्काउने काम होला।
म त
के फुक्ने यार?
ए मेरो मिनी फ्यान ल्याउनु अब
मिनी फ्यान छ
छ, नभए त्यस्तो कार्डबोर्डले गर्नुपर्छ।
यसो फु गर्ने कि त्यो मिनी फ्यान हो?
त्यो फोहोर गर्ने त छैन, त्यो उयो के पेपरको हुँदैन,
त्यो मिनी फ्यान खै त? होइन, मिनी फ्यान गरौँ न तिम्रो यस्तो
त्यो हुँदैन, त्यो फोहोर हुन्छ।
होइन।
यसरी सल्किँदै गर्छ नि,
यो कसको यो? यो गर्दा हुन्छ?
हुन्छ। त्यसलाई च्यात्नु आधी आधी।
यो कसको हो के?
यो अस्ति मैले हो डस्टबिनमा फालेको त हो, यसरी गरौँ।
त्यहाँदेखि है। र साथीहरू, हाम्रो यो हम्काउने पनि हामीले तयार पार्यौँ है साथीहरू।
यसै चाहिँ नहम्काउनु है प्लिज।
ल मस्त, मेरो बुढीले एकदम प्रयास जारी छ।
सल्किन्छ, हम्काउनै पर्दैन, यत्रो हावा आइरहेको छ।
कोइला चाहिँ हाम्रो यस्तो छ साथीहरू, हेर्नुहोस् पुरै टन्ने छ कोइला
मम्मीको नाति सेक्नेसम्म पुग्छ होला यो कोइला त।
हो। त्यसो छ।
अनि हामी धेरै खाइँदैन नि त, मासु हेर्दैन।
मेरो बुढी चाहिँ तपाईँको यस्तो कोइलाहरू बनाउने यताउता एकदम एक्सपर्ट छ है। मलाई चाहिँ फेरि आउँदैन यस्तो गर्नलाई। सुरुमा तपाईँको भनौँ न अलिकति आगो सल्किने काठ लिएर आउनुपर्ने रहेछ, अनि त्यसमा तपाईँको आगो सल्काएपछि चाहिँ त्यसमाथि चाहिँ कोइला राख्नुपर्ने रहेछ होइन त? यस ओके ल, दमदार गाइस, धुवा लास्ट आउँदैछ हेर्नुहोस् है। हामी अझै कोइला बाल्नको लागि प्रयास जारी छ हाम्रो। ओ यस्तो खै म धुमो गर्छु। ल आगो बल्नु लाग्यो साथीहरू, हेर्नुहोस् तपाईँको पुरै कोइलामा आगो बलिसक्यो। ए गाइस हाम्रो लगभग लगभग आगो बलिसकेको छ।
मेरो फोन
के हो वर्ल्डिङको आयो त फोन?
नउठाउनु, नउठाउनु,
मेरो बुढी एकदम प्रयासमा छ साथीहरू।
डिस्काउन्ट दिन्छु भनेको चाहिँ जोड्छु तेरो भन्नु पर्ला।
ल बल्यो बल्यो, ओ my God बल्यो। वरिपरि मान्छेले सुन्छ कि मेरो पोल्ने चाहिँ फेरि तपाईँको सानै छ है साथी हो, किनभने अब यो चाहिँ तपाईँको दुईजनाको लागि तिनजनाको लागि चाहिँ एकदम पर्फेक्ट हुन्छ।
हामी धेरै बार्बिक्यू खाने भनेको तपाईँ आएर मात्र हो नि त।
अनि बार्बिक्यू खाँदाखेरि चाहिँ म आउँदाखेरि मात्रै खाइन्छ, अनि खाने चाहिँ दुईजना तिनजना मात्रै हुन्छौँ क्या हामी। त्यो फ्यान चलाउनु लाग्यो
यस,
है साथीहरू। यो टेक्नोलोजिया भन्ने जस्तो हुन्छ नि, टेक्नोलोजिया खै हो टेक्नोलोजिया।
यसले त स्वाद बिग्रिन्छ बिग्रिन्छ।
ल जे भए पनि यसले चाहिँ यो तपाईँको यस्तो होइन, यो के भन्छ तपाईँको पकेट होइन, पकेट तपाईँको फ्यान युज गरेर तपाईँहरूले अलिकति सुरुमा चाहिँ तपाईँको यो आगो बाल्नको लागि चाहिँ सुरुमा तपाईँको एक्सेलरेट गर्नको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ फेरि तपाईँको धेरै नगर्नु, फेरि बिग्रिन्छ यो। अनि त्यही भएर
सकिन्छ नि त।
ल आगो लगभग बलिसकेको छ साथीहरू। अब यसमा अलिअलि कोइला हाल्ने अनि टक्क लगाएर खानुपर्छ।
पुग्छ पनि होला हामीलाई।
गाइस हाम्रो लगभग रेडी भइसकेको छ, दामी।
भन्न मासुको कटिङ हेर्नु न, कटिङ
मासुको कटिङ हेर्नुहोस् साथी हो, दामी छ। मासुको कटिङ चाहिँ दामी छ है साथीहरू, ल हेर्नुहोस्। यस्तो पो खाने हो त।
अर्को हेर्नु झन्। यो बोसो पक्लिन्छ अनि आगो बल्छ कि बोसो पक्लियो पनि
हजुर यो चाहिँ हाम्रो तपाईँको आगो धेरै बल्यो भने त फिस फिस हान्ने, आगोलाई अलिकति हटाउने,
होइन, मासु सरी भइसक्यो। अलिअलि विङ्स पनि सानो पाक्दै गरोस् है, विङ्स पाक्नु टाइम लाग्छ।
किन असर गर्दैन यसले,
ओ गर्दैन
त्यो म गर्छु नि त।
त्यति जाबोले के गर्नु, केही गर्नु। मान्छे गाउँमा कति गरिरहेको हुन्छ,
त्यो गाउँको मान्छे ऊ पनि हुन्छ नि त, डर हुन्छ।
डर हुन्छ।
हामी त बोइलर हो नि त।
ड्याडीले मलाई बिहानै ट्याग बोइलर लगाइदिइसक्नुभयो। मम्मी किन हाल्नु मलाई? ए यता चाहिँ हाल्नु न, उता जान्छ नि त।
होइन ऊ झन् आयो क्या,
ओ आयो आयो। यसरी रात आउने हो कि
खै म गर्छु तिमी यता बस।
जान्नु
होइन अनि त्यो पाकेको पाकेको तिमीले हेर्दा हुन्छ नि त, म चाहिँ यसो फोन गर्छु क्या, तिमी अलिक साइडमा गर्नु क्या अलिकति।
तपाईँले थाहा छ एकचोटि हामीले सोचेर बनाउँदा तपाईँले सबै डराएको मासु अझ पाकेको छैन छैन भनेको तपाईँले।
उता
ल हुन्छ, म तपाईँले बस्ने नि त नि, मलाई धुवा आएको छैन, उता गयो नि त अब त।
मिठो मिठो बास्ना आउँदैछ है।
साथीहरू पिस चाहिँ यस्तो दामी दामी छ। अब यसको तपाईँको
है, हामीले किनेर खाएको भए कहाँ यस्तो आउँथ्यो त?
म्यारिनेट पनि राम्रै भएको छ।
किनकि घरमा भनेको नो एक्स्ट्रा मसला नि त। मैले त सब्जी पनि पकाइसकेँ भरेको लागि, इस्कुस आलु, यो पोलेको मासु थियो नि इस्कुस आलु।
के पकायो? ओहो वाट दामी
पल्टाउनु बेला भएको छ कि ऊ डढी पनि छ तपाईँको।
साथीहरू हेर्नुहोस् यस्तो दामी भएको छ। Wow, just looking like a wow. हेर्नुहोस् यस्तो दामी। ओहो क्या दामी भएको है बेबी।
यसलाई पल्टाइराख्नुपर्छ कि।
वाउ। अनि मेरो कुक चाहिँ मेरो बुढी हो।
ला झर ओ 1 second rule, 1 second rule.
ला यस्तो तपाईँहरूले घरमा यसरी बार्बिक्यू गर्नु खानुभएको छ कि छैन साथीहरू, तर यसरी घरमा खानु चाहिँ साह्रै मजा आउँछ है। सधैँ सधैँ अब कहिले काहीँ चाहिँ 10 चोटिमा अब 4-5-6 चोटि घरमै खाने, दुई चारचोटि बाहिर खाने। बाहिरको पनि छुट्टै मजा आउँछ, घरको पनि छुट्टै मजा आउँछ। ए ओ ऊ यस्तो तपाईँको फ्यान युज गरेर होइन, फ्यानले चाहिँ तपाईँको अलिकति आगो सागो बाल्नेदेखि लिएर अलिकति फास्ट तपाईँको यस्तो आगो बल्छ क्या। ऊ धेरै आगो बाल्यो भने फेरि यस्तो गर्नु हामीले तपाईँको ओहो ओ देख्नुभयो ट्याक्टिक्स। ऊ फेरि त्यसले ओहो यस फ्यान पनि युज गर्नुपर्छ अनि स्प्रे पनि युज गर्नुपर्छ। र ऊ फेरि फेरि आयो ऊ ऊ ऊ कति धेरै आगो बल्यो त।
ऊ त्यो आगो सक्यो नि त,
ऊ फेरि आगो बल्यो। ओ कस्तो दामी। ओ my God what's ऊ आगो बल्यो फेरि।
बोसो झर्दैछ कि।
बोसो झर्दैछ साथी हो, त्यही भएर आगो चाहिँ वाइल्ड बल्दैछ है।
हो तपाईँ नबस्नु यहाँ, तपाईँ यता बस्नु, धुवा उता जाँदो रहेछ कि। तपाईँ त्यहाँ बस्नु हो भने धुवा यता आउँदैछ कि। यसरी गर्दा मलाई आएन नि त धुवा। हुने हुने यत्तिकै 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 नहलाउनु नहलाउनु, यत्तिकै पाक्छ। उताबाट हावा आइरहेछ कि।
हो यसलाई राख्नु चाहिँ साथी उताबाट त्यस्तो हावा आइरहेछ, त्यही भएर मैले चाहिँ त्यहाँबाट यहाँ ठाउँ सारेँ। यसरी तपाईँको हावा कहाँबाट सर्दैछ पनि हेर्नुपर्ने रहेछ। म मेरो बुढी चाहिँ तपाईँको प्रो है यस्तो पकाउनुमा। यो एउटा टिकटकमा तपाईँले देख्नुहुन्छ नि रोजिनाको सेकुवा, हो उसलाई टक्कर दिने खालको छ है यो।
यो धेरै हावा आइरह।
चान्स पायो भने त रोजिनाको सेकुवाले पनि टक्कर दिन्छ है मेरो बुढीले है। के कसो
ए ओभर सेकुवा भनेको अचार मिठो भएपछि हुन्छ, अचार चाहिँ मिठो हुनु पऱ्यो क्या, जान्दैन मान्छेहरूले।
ओभर अब
मोमो पनि त कहाँ कन्सा लेखेको डर, कन्सा मिठो नमिठो भनेर थाहा हुन्छ त। जब अचारसँग खाइन्छ, जानु अचार पनि ल्याउनु।
ए वाइन पनि लिएर आउँछ है मेरो।
त्यो टेबलमा जति छ नि टमाटरको अचार, आलुको अचार होइन, त्यो प्लेट, चम्चा अनि वाइन लिएर आउनु।
ल तिमीलाई के चाहिन्छ?
मलाई केही चाहिँदैन।
काँक्रा मुलाको प्लेट।
त्यो पनि ल्याउने। ओके गाइस, तपाईँको वाइन पनि आएको छ र यहाँ मेरो बुढीको स्पेसल अचार र मेरो बुढीको स्पेसल तपाईँको आलु
तपाईँ एकछिनमा ल्याउनु नि त, खाँदै गर्नु।
हो। ल मेरो बुढीको स्पेसल आलु दम र तपाईँको अचार, एउटा वाइन पनि लिएर आएको छु, यो चाहिँ म खाने।
आलु साँधेको हुन्छ।
ओके
बेबी त्यो अर्को प्लेट र सलाद पनि ल्याउनु, किनकि यो चाहिँ अलिक डढो छ भने। हजुर
ड्याडीलाई भन्यौ तिमीले
के भन्ने
जोगाइदिउँ
लगाइदिनु के भनेर?
होइन
बार्बिक्यू मेरो ड्याडीलाई छैन भन्नुभयो, ड्याडी ड्युटीमा हुनुहुन्छ।
यी बारेमा क्या।
ड्याडीलाई भन्नु
साथी हो फर्स्ट लटको पाकेको छ, ब्रेक लिएर खायो भनेर होइन।
रिसाउँछ अहिले फेरि।
र साथी हो फर्स्ट लटको पाकिसकेको छ है। हामी अब यो बस्ने ठिक छ कि अर्कै यस्तो गर्ने के हो,
यही होस् अब, त्यो त ठिक हुन्छ, फेरि यो म्याच छ नि त, फेरि आगो जल्छ। पुरा फुपू बस्न लिई आइसकेको थियो, अनि फेरि रिसाउँछ फुपू।
बस्न लिएर आएको थियो,
त्यो यहाँ बसेर खाने भनेर आएकै छैन अहिले, आउँछ होला। नभए बोलाउनु भयो हुन्छ नि त तपाईँले।
आउनुहुन्छ
जानु यस्तो एउटा प्लेट, यस्तै अर्को प्लेट, सानो प्लेट पनि ल्याउनु, अनि फुपूलाई पनि बोलाउनु। त्यसो भए
त्यो कहाँ हुन्छ,
छ मुनि छ भने बोलाउनु, छैन भने हुँदैन।
मुनि छैन प्लेट यहाँ छ त हाम्रो,
हुँदैन त्यसो त्यसो हुँदैन।
यसमा पनि हुन्छ
तपाईँ त्यसमा बस्नु नि त, अप्ठ्यारो भयो तपाईँलाई त्यहाँ।
हो होइन, ठिकै थियो।
यो बोरा नराम्रो आयो होला नि त ब्यागमा, उता फ्याँक्दिनु नि बोरा चाहिँ, उता राखिदिँदा नि हुन्छ। मैले त हिजो बेलुकाको जस्तो फिल्म कति बेला हेरौँ भइसक्यो।
यो दामी भयो त है बेबी।
जस्तो मैले त फर्स्ट मेरो सुपर फिल्म भन्नाले कस्तो सुपरम्यान जस्तो पावरफुल फिल्म हुन्छ नि, that was the Captain America के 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 भन्छ नि, त्यही हो मेरो फर्स्ट फिल्मै त्यही थियो हिजोको सुपरम्यान। यो चाहिँ यहाँ राख्नु है, यो आलु म त आलु आलु त बुढो अलिकति के जवाफ गर्नु भयो, रुसी छ
दामी
मेरै हात
भएन, तिमीले दियो।
मम्मीले पठाइदिउँ बार्बिक्यू खाएको भन्यो आफ्नो मम्मीलाई। हेलो
यस्तो दामी भएछ साथी हो, यस्तो बबाल भएछ, यस्तो मिठो भएछ। आम्मा, यसले त अनि बाहिर बाहिर रेस्टुरेन्टतिर गएर सिक्क के खाने जस्तो भएछ।
म नखाने मासु भनेको मासु त मिठो भयो हेर्नु न। मलाई अलि आजकल मासु अलिक खानु इन्ट्रेस्ट छैन नि त।
है, धुवा यहाँको आएन है। के हो?
हेलो, मैले त 800मा किनेको अनलाइनबाटै। ल ऊ त धकुवा धुवा भएपछि त मतिर आएको छैन। फुकुपा अँ मलाई फुपा र यसमा खानु, यसमा खानुहुन्छ, यसमा खानु। त्यहीँ बस्नु, त्यहीँ बस्नु। जनता ए ल बाई, अब यति देखाएपछि फेरि मार्छ देख्नु मलाई। यी यसमा खानु नि, यसमा यसमा उसलाई यो खानुहुन्छ तर कुखुरा खाँदैन त हो। यो यो कोसो खाँदैन कि यो विङ्स पनि राख्नु ल। कता दिन्छ? ओ यो हाल्नु, अनि यो हाल्नु, सलाद पनि छ त रेडी, हाम्रो सलाद पनि देखाउनु न।
खै राख्नु खानु।
उसलाई अलिक उता बस्नु भन्नु पर्ने, अब हावा यतातिर आयो। ल तपाईँ देखाउनु यस्तो थम्ने।
ओ।
आउट अफ 10 मेरो कति छ?
9।
कति?
9।
वान चाहिँ केमा काट्यो?
बब्बाल भइरहेछ, बब्बाल। के
फुल पनि खाँदैन
कुन यो?
जिउ हो।
ए
तपाईँको वान ल्याउनु त फेरि खाएर चाहिँ यसमा पठाउँछु।
खाने चाहिँ भने फेरि नो रिस्क। यस्तो दामी हो।
सुँगुर मासु त मैले त दुइटा खानु पाएँ, त्यो पनि मुख जिस्क्यो है। अहिले सबै पकाउनु पर्दैछ है, आधीभन्दा धेरै छ नि त्यहाँ।
हो।
अँ मैले पकाइनँ नि त, खानु सकिँदैन होला भनेर।
किन?
के छ त खानु सकिन्छ भनेर। कुखुराको पनि विङ्स थियो नि त, त्यही रानी धेरै हुन्छ होला पोलेको मासु नपकाएर
भातसँग राख्ने
भातसँग त के खानु, पुगे पो खानु भातसँग।
उब्लाने
कुखुरा चाहिँ पुगेछ।
यसो दुई चार पिस, दुई तिन पिस हुन्छ। धेरै नखानु नि, बाबा दुई पिस, बाबा दुई पिस होइन।
कुखुरा
दिनभरि कुखुरा दिएको भयो। बरु आलु खाउँ।
धेरै खानु पनि हुँदैन।
खानु अब त्यो।
दिएपछि खानु। अनि बिचबिचमा सलाद पनि खानुपर्छ है साथीहरू। यो
अब कस्तो छ है आज? मैले आज लसुनको पत्ता पनि हालेको, लसुनको पत्ता कसो त सक्यो त।
अझ आधी बाँकी थियो होइन?
ल
ए मेरो बुढीले आधी बाँकी थियो साथी हो, फ्रिजमै रहेछ।
यो चाहिँ खाने चिसो भइसक्यो। यो कता फेरि यो मेरो बस्टाको टुप्पो
विङ्स है साथी, विङ्स पनि छ, पोर्क पनि छ। सेकुवा भन्दैमा सबै अब पोर्कै हुन्छ भन्ने छैन नि त।
अलिक खान पाक्ने राम्रो राम्रो छ। त्यो सुँगुर है
मजा आयो।
अलिक पाकेको छैन जस्तो छ। कुखुराको पाक्नु टाइम लाग्छ नि त।
पोर्क भन्दा कुखुराको टाइम लाग्छ।
यो मासु धेरै छ नि त, अब पोर्क त काटेको छ नि त, यो काटेको छैन नि त। तपाईँ खानु ठुलो देखिन्छ। पनि हाल्नुपर्छ।
हो,
यही हाल्नु कि
किन त्यसमा के हुन्छ?
हड्डी मल
ए हड्डी मल हुन्छ।
अनि
ए थाहै
अर्को बारी मल भइहाल्छ।
त्यो हो र।
यो पाकेको त अहिले हो नि त।
ए यो डढिसक्यो। यो डढ्यो,
डढेको
एकछिन झरिसकेपछि फेरि झर्न सक्छ क्या। त्यही भएर त्यो दाजुले पनि तान्नुभयो कि त्यो आफै झऱ्यो कि
ठिकै छ, धोइहाल्यो। के गर्नु, तपाईँले सलाद पोर्क खानुहुन्छ?
मैले पुछेर आएको, कुकुरले पनि अलिक पुछ्नु
कुखुरा पनि खानु न बुढो, कुखुराको मिठो लागेन।
मेरो दामी पाक्यो।
टुक्क दहीको बट्टामा हालिहाल्नु पर्थ्यो अघि नै, त्यो दहीको बट्टामा हालिहाल्नु पर्थ्यो।
फाइनल फाइनल। त्यही नि।
मिस्टेक भयो, मिस्टेक भयो। म त लास्ट चाहिँ इन्जोय गरिरहेको छु। यो मासु पक्का गाउँबाट लिएको हो नि त। मासु बनाएको छ त्यही मासु उताको मैले। यो चाहिँ पक्का कालो बङ्गुर हो कि।
सेनबाट खानुहुन्छ नि त।
नेपालीको गाउँबाट
खटाङबाट महिनामा दुईचोटि लिएर आउँछ, 15-15 वटा दिनमा एउटा काट्नुहुन्छ। त्यहाँ त सबैभन्दा राई बोल्ने त रबिन भाइ पनि छ त। उसले अपर्च्युनिटी ग्र्याब गर्यो के जे छैन यहाँनिर।
अब यहाँ पोर्क पनि खाने धेरै मान्छे बस्छ नि त।
त्यो त छोडिदिनु न, युएन स्कुलमा ठेक्का पारेको छ भने सकिएन
कस्तो यो स्कुलमा
दिनकै ठेक्का के।
कस्तो रे?
पहिले नै तेजिकाको छोरीको नपढेको
यहाँ चाहिँ के मासु दिने?
अँ जहिले पुऱ्याउनु पर्ने के।
ए पोर्क मासु
अँ कुखुराको पनि होला हौ, खानुहुन्छ? एकछिन तर्तियोस् न, तपाईँ त्यहाँ खाँदै गर्नु। कुखुराले हेला गर्यो, कुखुरै मात्रै रह्यो। खै त डेडीहरूलाई एक एक पिस राखिदिनु पर्यो अन्डा खानु है। मम्मी त पुरा थम्सअप पठाइरहनु भएको छ। मम्मीलाई फोन गरेर देखाउने हो, पठाइदिएर त थम्सअप पठाएको चिसो हुन थाल्यो है। बेला मैले कोस् अब कोस् ल, मेरो पनि बुद्धि पुगेन नि त। अर्को रबर निकालेर हाल्यो भने कति छ अन्त अडाएको थिएँ। अघि त्यत्रो सब्जी पकाइदिएको केही भएको थिएन त, त्यो तानो होला क्या मजाले। अघिदेखिबाट
होला नि अब के होला कि
फेरि बेला भनौँ न,
ए सरी।
हाम्रो ड्रागन फ्रुट अर्कोचोटि नफलाउनु। यसो पोल्छु भनेको
मजा आयो साथी हो। अब रात पनि पर्न लागेको छ। अघि हामी लगभग लगभग अलिकति उज्यालै बेला सुरु गरेको, अब हेर्नुहोस् रात पनि पर्न लागेको छ।
उज्यालोमा थियो,
मजा आयो।
लाटो चाट गरेर हुन्छ नि फेरि भरे हेर्नलाई।
साथी भयो हिजो भयो उचार भयो।
कुखुरा चाहिँ के भयो भन्दाखेरि मजाले म्यारिनेट भएन के, पछि सम्झ्यो नि त कुखुरा त सब्जी पकाएपछि मोलेको यो
अरे खसीको कति छ मासु त्यो हो 1200 1400
1400 होला, 1200-1400 त्यस्तै।
भनेपछि 1200-1400 भने बङ्गुले छु।
सुँगुरको त
पहिला खसीको हजार बढेकै छैन।
ए 1000-1200 होला हौ। सुँगुरको बडा 700 पुगिसक्यो। अनि
पहिला कति थियो? 200 300 होइन?
छ्या 350 थियो बेबी पहिले त सुँगुरको मासु हामीले खाँदाखेरि त। अहिले त हेर्नु त हुँदा हुँदा यहाँ सिभिल होममा त बढाइसकेछ, 700 बनाइसकेछ। 700 जस्तो लाग्छ भन्छु त, राम्रो ठाउँ छ नि त त्यो, बढिहाल्यो नि। लकी पोटको प्राइस राखिरहेको छ नि यहाँ, लकी पोटको प्राइस
कहाँ
यहाँले प्रवीण भाइले
घरमा साथी पठाएको छ,
लकी पोट 750 हो भनेपछि अनि
त्यो चाहिँ नसिब 500 रुपियाँ सस्तो थियो।
700 थियो।
भात खानु
ल भन्दा खानु अब तपाईँहरू खानु अब
पुग्यो साथी, हामीलाई पुग्यो, फुल भयो म त।
मलाई पनि खानु खोजेको तपाईँहरूको मोबाइलले। अब ऊ योसँग दिनुपर्छ खाने रे अहिले एकछिन न, ऊ यस्तो आएकै छैन। दुईजनालाई
खानु
भात खाने भन्दैछ बाजेले भन्दैछ कि
भात खाने भनेको छ।
भात दिउँ भनेको कि भात खाने भन्दैछ, खोइ के भनेको, भात दिउँ भन्नु खोजेको होला। यसो चाहिँ खानु मजा के तातो तातो के सेको त किन छ खाँदा त सेलाइछ
चिसो मौसममा त घरै पकाएर ठिक हुन्छ कि, किनभने अब घरमा।
अलिकति झन्झट मात्रै हो। रोज धुन्छ भन्दैछ त आएन मम्मी भन्ने बेलामा
ओके गाइज, हाम्रो सेकुवा पार्टी सकेको छ।
हेर न कस्तो दामी
अब यहाँ 4 5 7 8 6 7 पिस छ। अब यो चाहिँ हामी अब बुवा बाजे हामी अब खानासाना खान्छौँ है गाइज।
हामीसँग होइन, अब त डेडी र बाजेको भाग भन्नु
ए यो चाहिँ ड्याडी र बाजेको भाग हो। अनि भात खाँदाखेरि म पनि एक पिस चाहिँ खान्छु, मेरो बुढी खाँदैन।
म त खाँदिनँ।
ल ओके गाइज, हाम्रो अब यस्तै हो, घरमा बुढाबुढीको यस्तै हुन्छ कहिलेकाहीँ होइन। यसरी सेकुवा ठ्याक्क कपल्सको लागि दुईजना तिनजनाको लागि चाहिँ होइन, दुईजना होइन तिन चार चार पाँचजनाको लागि चाहिँ इनफ हुन्छ है बेबी।
चारजनाको थियो
चारजनाको फ्यामिलीको लागि ठ्याक्क हुने गरी सानो हामीले तपाईँको कम्फर्टेबल किनेको थियौँ अस्ति। अनि कहिलेकाहीँ म घर आउँदाखेरि हामी यसरी खान्छौँ, यसरी नै रमाउँछौँ होइन। तपाईँहरूले पनि रमाउनु होला र हामीलाई तपाईँको सपोर्ट र साथ दिनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र सबै भिडियोहरू हेरिदिनु होला। धन्यवाद, bye bye, see you next in video.
Light बाल्नु न।
Okay.